एकजना 16 वर्षको चाहिँ केटा छ, उसको बाउले 1 करोडमा जग्गा बेचेर ब्याङ्कमा राखेको हुन्छ। त्यो ब्याङ्कमा राखेको पैसा उसले अनलाइन गेमिङमा सबै सिद्ध्याइदिएको अवस्थाहरू छ। यो अनलाइन गेमिङमा के गर्छ भन्दा उनीहरूले गेम खेल्छ, गेम खेलिसके पछाडि सुरु सुरुमा उसलाई 150 डलरहरू पठाइदिने, तेरो खातामा जम्मा भयो भनेर देखाइदिन्छ। अनि उसलाई के लाग्छ, लोभ लाग्छ। अनि 100 चाहिँ उस खातामा जम्मा भएपछि उसले 500 डलर चाहिँ फाल्न खोज्छ, 500 डलर बराबर इक्विभ्यालेन्ट फाल्न खोज्छ। अनि फेरि त्यो पनि जितेको भनेर उसलाई लोभमा पारिदिन्छ। सुरुमा 4-5 लाख रुपियाँ फेक पैसा उसको खातामा जम्मा भयो, तेरो खातामा मैले ट्रान्सफर गरिदिएको छु भनेर उसले काल्पनिक रूपमा त्यो कुराहरू भन्छ। अनि हाम्रो चाहिँ मान्छेहरू विश्वासमा परेर लाखौँ पैसा, करोडौँ पैसा चाहिँ के अरे गुमाउन बाध्य हुन्छ बच्चाहरू। त्यो कुराहरू प्यारेन्ट्सले वाच गरेको हुँदैन। जब खाताबाट पैसा सकिन्छ अनि उहाँहरू हामी कहाँ उजुरी लिएर आउनुहुन्छ। अनि त्यो ठगिने चाहिँ कस्तो हुन्छ, एउटा चाहिँ उनीहरूको साथीभाइ बिच नै ठग्छ र पैसा चाहिँ